मकवानपुरको विकट राक्सीराङ गाउँपालिकाको दुर्गम क्षेत्रमा पर्ने टोड्के, जुरेथुम र कामलेमा विगत 2 वर्षदेखि गाँजा खेती विस्थापित भएको छ। गाउँमा मोटर बाटो पुगेपछि गाँजा खेती विस्थापित भएको हो। सडक निर्माणका लागि प्रदेश सरकारले लगानी गरेसँगै उनीहरू सडकसँग जोडिएका हुन्। गाउँमा गाँजाभन्दा पनि नगदे र मौसमी खेतीमा लाग्नुपर्ने चेतना रहे पनि सडकका कारण गर्न नसकेको उत्पादनमा अब जोडिएको स्थानीय शिक्षक इन्द्रलाल घलानले बताउनुभयो।
मानिडाँडा थाहापारामा 40 लाखको लागतमा, उता ठुलटोड्के जाब्राङ चरीमाराको सडकमा 24.5 लाख र काम तीव्र गतिमा भइराखेको छ। लगानी प्रदेश सरकारको छ यसमा। यसबाट यहाँका कृषिजन्य उत्पादन चिजहरू बजार लैजानका लागि, ढुवानीका लागि सहज हुने।
गाउँसम्म जोड्न निर्माण भएको दुईवटा कृषि सडकका लागि प्रदेश सरकारले 64,50,000 रुपियाँ लगानी गरेको छ। स्थानीय उपभोक्ता समिति मार्फत काम हुने गरेर शिलाधुनी मानेडाँडा थापा पहराको 5 किलोमिटर सडकका लागि 40 लाख र ठुलो टोड्के जाब्राङ चरीमारा 8 किलोमिटर सडकका लागि 24,50,000 रुपियाँ लगानी गरेको छ।
उत्पादन गर्ने सामानहरू, तरकारीहरू चाहिँ एकदमै हामीले जति उत्पादन भएको छ त्यो उत्पादन भएको चाहिँ ढुवानी गर्न एकदमै दुःख कष्ट हुन्थ्यो र यो कृषि सडक भइसकेपछि धेरै सजिलो भएको छ सर। अनि टन कटन हामीले जति पनि उत्पादन गरेको छ त्यो गाडीबाट लिएर गएर चाहिँ हामीले बेच्न पाइरहेको छ, धेरै सजिलो भएको छ।
गाँजा खेती विस्थापित गर्न र स्थानीयलाई नगदे बालीतर्फ आकर्षित गर्न प्रदेश सरकारले 3वटा कृषि सडकको निम्ति चालु आर्थिक वर्षमा 1 करोड रुपियाँ विनियोजन गरेको थियो। पुष्पराज अधिकारी, मकवानपुर।